कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तका बाबु यज्ञराज पन्तको हत्या गर्ने षड्यन्त्र खुलासा भएको छ। छोरी निर्मला पन्तका हत्यारा सार्वजनिकको माग राख्दै 14 दिनदेखि अनिश्चितकालीन धरनामा रहेका यज्ञको हत्या गर्ने षड्यन्त्र खुलासा भएको हो। अधिकारकर्मी माया नेगी यज्ञराजकै जेठी श्रीमती दुर्गादेवी पन्तले आफ्ना श्रीमानलाई मार्न लागेको खुलासा गरेका छन्। निर्मलाकी आमा दुर्गादेवीले हेलन श्रेष्ठ नेतृत्वको नागरिक सङ्घर्ष समिति र अधिकारकर्मी माया नेगीले शनिबार पत्रकार सम्मेलन मार्फत सो कुरा खुलासा गरेका हुन्। अधिकारकर्मी नेगीले आफूलाई यज्ञराजले गाली गलौज गरेको विषय युट्युबमा भाइरल भएपछि आपत्ति जनाउँदै जुन दिनदेखि यज्ञ बरबराइरहेका थिए सोही दिन उनको खल्तीमा विषादी पदार्थ भेटिएको बताइन्। यज्ञराज पन्तको गोजीमा विष भेटिएका बेला कुनै पनि पत्रकारले विषय बाहिर ल्याएनन्, उनले दुखेसो पोखिन्। मलाई गाली गरेको विषय भाइरल गरियो। दिनरात धरनामा बसेका यज्ञराजको गोजीमा कहाँबाट विष आयो? कसले बजारबाट किनिदियो? किन धरनास्थलमा विषादी ल्याइयो? यस्ता विषयको पनि खोजी हुनुपर्ने अधिकारकर्मी नेगीको माग छ। अधिकारकर्मी नेगीले यज्ञराजको स्वास्थ्यसँगै मानसिक अवस्था बिग्रिँदै गएपछि आफूले सुरुमै उपचारका लागि काठमाडौँ लग्नुपर्छ भन्दा कान्छी श्रीमती लक्ष्मी लगायतका केही अधिकारकर्मी सहमत नभएको दुखेसो पनि पोखिन्। मैले यज्ञराजको स्वास्थ्य अवस्था सुधारका लागि सबैले चिन्ता गर्नुपर्छ भन्दा उल्टै ममाथि खनिए। आज आएर मेरो सार्वजनिक रूपमा गाली बेइज्जत गरियो, उनले दुखेसो पोखिन्। न्यायका लागि लड्दा लड्दै ममाथि उल्टै आरोप थुपारियो। आफै बाँचे मात्र न्याय माग्न सकिने भन्दै उनले सरकारले यज्ञराजको सम्पूर्ण उपचार गर्नुपर्ने सुझाव दिइन्। यो भिडियोले मलाई बाँच्न समस्या भएको छ, उनले भनिन्। भिडियोले मेरो प्रतिष्ठा र इज्जतमाथि दाग लागेको छ। आफूले निर्मलाका बाबु यज्ञराजको उपचारका लागि चिन्ता व्यक्त गर्दै जाँदा सहकर्मीबाटै कसबाट परिचालित भन्दै आरोप लगाएको उनको दुखेसो छ। अधिकारकर्मी नेगीले सरकारबाट पाएको राहत पुरै निर्मलाकी जेठी आमालाई दिनुपर्छ भन्दा आफू विरुद्ध कान्छी आमा लागेको ठोकुवा गरिन्। न्यायका लागि जतिसुकै आरोप लागे पनि सङ्घर्ष गरिरहने उनको प्रण छ। निर्मलाको न्यायिक आन्दोलनमा होमिएको दबावमूलक सङ्घर्ष समितिका पदाधिकारी सामु पनि निर्मलाकी जेठी आमा दुर्गादेवी पन्तले आफ्ना श्रीमानको खल्तीमा विष भेटिएको बताएकी थिइन्। दबावमूलक सङ्घर्ष समितिका सदस्य भुवनेश्वरी रावलले यज्ञराजकी श्रीमती दुर्गाले आफूहरूसँग श्रीमानलाई मार्न योजनाका साथ विषादी राखेको खुलासा गरेको बताइन्। उनले राति कसैले खानामा विषादी हालिदिएका कारण बहकाएको दावी गरिन्। 24 घण्टा धरनामा रहेका यज्ञराजको गोजीमा कहाँबाट कसले विषादी ल्याइदिएको भन्दै हत्या गर्नका लागि कसैले यस्तो गरेको हुन सक्ने उनको भनाइ छ। अहिले हामी निर्मला हत्याकाण्डसँग जोडिएका व्यक्ति समूहसँग भेटघाट गर्दैछौँ, उनले भनिन्। सडक आन्दोलन भन्दा पनि सृजनात्मक आन्दोलनमा होमिएका छौँ। विषादी पदार्थ ल्याउने व्यक्तिमाथि छानबिन हुनुपर्ने दबावमूलक सङ्घर्ष समितिको माग छ। उनीहरूले धरनामा बसालेर यज्ञराजलाई मार्ने प्रपञ्च रचेर कञ्चनपुरलाई फेरि रणभूमितर्फ उन्मुख गराउने षड्यन्त्र गरेको ठहर गरेका छन्। राहतकै विषयमा पनि जेठी श्रीमतीले कान्छीले पनि आधा माग गर्दा समस्या भएको दुखेसो पनि पोखेकी थिइन्। सङ्घर्ष समितिले पनि सरकारबाट आएको राहत जेठी श्रीमतीकै नाममा राख्नुपर्ने जोड दिएको छ। निर्मलाको न्यायका लागि सुरुवातदेखि सङ्घर्षरत अधिकारकर्मी लक्ष्मी मल्लले निर्मलाका बाबु यज्ञराज निर्मलाको न्यायका लागि सुरुवातदेखि सङ्घर्षरत अधिकारकर्मी लक्ष्मी मल्लले निर्मलाका बाबु यज्ञराजको खल्तीमा मैले विष नभई मुसा मार्ने औषधि भेट्टाएको बताइन्। लक्ष्मीले निर्मलाका बाबुले केही दिन पहिला आफूहरूलाई मुसा मार्ने विषादी देखाएको भन्दै उक्त औषधि खोलेर जलाइदिएको बताइन्। हामीले त्यो औषधि देखाएर जलाइदिए, उनले भनिन्। छोरीले न्याय नपाएको भन्दै मर्छु भनेर कहिले विषादी, कहिले लाइटर त कहिले चाकु देखाउँथे। कुन दिन विषादी पदार्थ भेटिएको बारे उनले आफूलाई याद नभएको बताइन्। 25 कार्तिकदेखि अनिश्चितकालीन धरनामा रहेका यज्ञराजको खल्तीमा विषादी भेटिएपछि घटना अन्तै मोडिन खोजिएको स्थानीयको भनाइरहेको छ। नागरिक सङ्घर्ष समिति कञ्चनपुरका संयोजक मिना भण्डारीले यज्ञराजको गोजीमा विषादी पदार्थ भेटिएको विषयमा आफू जानकार नभएको बताइन्।
मलाई यो विषय अहिले मात्र थाहा भयो, उनले आश्चर्यता प्रकट गर्दै भनिन्, यस्तो हो भने हामी धरनास्थल आजदेखि जाँदैनौँ। निर्मलाका बाबु यज्ञले आफूलाई पनि तथानाम गाली गरेको बताउँदै उनले न्यायका लागि निष्पक्ष ढङ्गबाट होमिँदा गाली खानु परेको दुखेसो पोखिन्। कसले डलर खायो, किन खायो भन्ने बारेमा आफूलाई केही थाहा छैन, उनले भनिन्। हामी त निर्मलाको न्यायका लागि लडेका हौँ, डलर खान होइन, डलर खान होइन। महिला अधिकार कर्मी बीच नै डलर खाएको आरोप लागिरहेका बेला कुन कुन व्यक्तिले डलरको खेती गरेको बारे अझै खुलेको छैन। यज्ञराजले शुक्रबार भीमदत्त नगरपालिकाका मेयर सुरेन्द्र विष्टकै घर नजिक गएर आचाकाले गाली गरेका थिए। मेयर मात्र होइन, अधिकार कर्मीलाई पनि उनले गाली गरेका थिए। कतिपय स्थानीयले साँच्चीकै उनको मानसिक सन्तुलन बिग्रिँदै गएको हो वा त्रसित अथवा बहाना भएको टिप्पणी गरिरहेका छन्। निर्मलाका बाबु यज्ञराजलाई केही दिनदेखि सम्हालिन छोडेपछि उनको उपचारका लागि काठमाडौँ लगिएको छ। पल पलका समाचारका लागि हेर्दै गर्नुहोस् तपाईँकै च्यानल नेपाल 7।
नयाँ नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।